यो छ नि, यो तपाईँहरूले देख्नुभयो नि, यो चाहिँ हाम्रो डाँडा गाउँ तमु समाज भरतपुर 18 स्पोन्सर दिएको भएर चाहिँ यहाँ यसरी यो गुरुङको कल्चर झल्किने चाहिँ बनाइदिएको रहेछ है। अब उ त्यहाँ मगरको छ, उ त्यहाँ पनि देख्यो भने त अरूले, त्यही भएर बनाइदिएको रहेछ है। यस्तो बच्चाहरू खेल्नको लागि बवाल सुविधा छ नि, हेर्नु न है। अब यो चाहिँ खेल्नुपर्छ अहिले एकछिनमा है। सुरु हो त हामी उहाँ डुङ्गा खेल्न जानुपर्छ के। यहाँ चाहिँ यस्तो बवाल चाहिँ, वाउ, भरतपुर 18 सबै फ्रीमा हुन्छ अरे। फेरि यहाँ मात्र होइन कि हाम्रो हरियाली पार्क पनि अब कहिले हुन्छ है, देख्न सक्नुहुन्छ तपाईँले। ओ हो हो हो, डुङ्गा काम भइरहेछ यहाँ। ल यता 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 भाइ, थम्नेलको लागि के, त्यहाँ बस न, त्यहीँ बस न। अब हाम्रो चाहिँ यहाँ पार्ट 2 भइसक्यो कि है। अघि नै हामी सफारी गरेर आएको थियौँ नि त, अब सफारी गरेर फर्किनु पऱ्यो कि हेर्नु न यहाँ है। आज चाहिँ हामी यहाँबाट स्टार्ट गर्दैछौँ है त। हाम्रो डम्फे छ यहाँ है, यो पार्कमा आइसक्यो, स्थापना हुन लागिसक्यो, मतलब कि उद्घाटन हुन लागिसक्यो यहाँ है। अब यहाँ देख्न सक्नुहुन्छ नि तपाईँहरूले, हाम्रो ग्रिन पार्कभित्र चाहिँ यस्तो बच्चाहरू खेल्नको लागि बवाल सुविधा छ नि, हेर्नु न है। अब यो चाहिँ खेल्नुपर्छ अहिले एकछिनमा है। सुरु हो त हामी उहाँ डुङ्गा खेल्न जानुपर्छ के। यहाँ चाहिँ भइरहेछ है। हतार हतार भयो क्या आज यहाँ हेर्नु न, हाम्रो वडा अध्यक्ष नै काम गर्नुभयो क्या यसरी देख्न सक्नुहुन्छ है। हाम्रो बाबुराम अङ्कल पनि फेरि यता ल यता रचिनको राइट ह्यान्ड पो हो त फेरि, बिचको हाँस्ने मान्छे। ल जाऊँ न त कता, पहिला डुङ्गा खेलौँ, अरू अरू चिज भने पछि बनाउँला। हाम्रो डस्टबिन चाहिँ खतरा रहेछ के, वाउ छ है डस्टबिन यहीँ हो है, सबैले थुक्ने। यस्तो यस्तोमा चाहिँ कसले पनि नटेक्दिनु होला है, यस्तोमा फोहोर हुन्छ के, यहाँ मात्र होइन अरू ठाउँमा पनि, सबै ठाउँमा। के भन्न चाहे यस्तो बवाल चाहिँ। वाउ, हाम्रो अङ्कलहरू यहाँ मिटिङमा हुनुहुन्छ। हाम्रो बाहिर अगाडि गइसक्यो नि फेरि सबै, यहाँ मगर गयो त्यो फेरि। ओ यो चाहिँ अहिले देखाउने चाहिँ अहिले पछि है राम्रोसँग। यहाँ पनि छ यसरी, हाम्रो गुरुङको पनि छ है यहाँ, हाम्रो गुरुङ कल्चरको। ल के भयो, हाँस मात्र छ, जाऊँ न त डुङ्गा खेल्न पहिला। उ त्यहाँ डुङ्गा बन्दै रहेछ त यहाँ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। हो हाँस खै, ओ डक फेस। ल यस्तो छ है त यो। जाम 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 न त डुङ्गा हानिदिउँ पहिला, फ्रीमा त हो नि डुङ्गा। यहाँ हाम्रो टिकट पनि होइन कि, पहिला त हाम्रो टिकट पनि फ्रीमा हो नि यहाँ त फेरि।
यहाँबाट होइन नि त, अनि उताबाट अनि जान्छ। हामीलाई फ्री हो नि।
भरतपुर 18 सबै फ्रीमा हुन्छ अरे। फेरि यहाँ मात्र होइन कि हाम्रो हरियाली पार्क पनि अब कहिले हुन्छ है, देख्न सक्नुहुन्छ तपाईँले। ओ हो हो हो, डुङ्गा काम भइरहेछ यहाँ। ल यता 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 भाइ, थम्नेलको लागि के, त्यहाँ बस न, त्यहीँ बस न, त्यहाँ बस न, जाउँ न जेपी भाइ, के भएको, एक गोल खाएन, त्यहाँ बस न राम्रोसँग।
त्यो डुङ्गा यो डुङ्गा दामी छ।
ल
त्यो डुङ्गा चलाउनु जाऊँ न। यो चलाउने।
अमन बेलुन अलि देखान मासला,
अगाडि आउने होइन, त्यस्तो बेलुन बोकेको मान्छेहरू त जहिले पनि।
अलिकति अनुहार नछोप्ने, फेरि एआईले सपोर्ट गर्दैन नि थम्नेलको लागि। अलि भाइ त आउनु बिचमा, के हो टिके साउन्ड सिस्टम त यार, अलि बिचमा आउनु भाइ दुइटै, के भएको राइट ह्यान्ड जस्तो ऊ त।
अनि
ल भयो, 10-12वटा फोटो खिचेछ। के को यहाँ, यहाँ के को यो मन्दिर? ओए के हो, के हो भाइ, के को यो दारी सारी आएको त रे है, के हो यो दारी सारी आएको त? कुन भगवान हो चिनम त, कुन भगवान हो? विष्णु भगवान। विष्णु भगवान कस्तो हो? 16वटा अवतार मध्ये एउटा अवतार हो, हो। अनि तिमीहरू चाहिँ के हो, 17 अनि उता 18 हो क्या? 16वटा मध्ये एउटा अवतार हो रे। यता चाहिँ हाम्रो खै के को मलाई थाहा भएन। यता चाहिँ यहाँ चाहिँ पुरा डुङ्गा छ नि है, आउन सक्नुहुन्छ तपाईँहरू।
च्याट।
लाइफ ज्याकेट भएन है दाइ, डुङ्गामा लाइफ ज्याकेट।
ओहो यो हात्ती चाहिँ फेरि मैले सक्दिनँ नि, यो हात्तीलाई त गाह्रो छ, हात्तीलाई के गर्ने हो र मैले,
लाइफ ज्याकेट छैन है दाइ।
बर्बाद छ। लाइफ ज्याकेट छैन तर अँ यार लाइफ ज्याकेट नि हुनै पर्ने है।
अँ छैन। गहिरो छ नि त यहाँ दाइ।
हो यार, तर यहाँ चाहिँ एउटा गल्ती भनेको चाहिँ यही भएर चाहिँ, तर लाइफ ज्याकेट दिन्छ होला नि त पछि।
अनि यो सफा गर्नु पऱ्यो, लेउहरू फाल्नु पऱ्यो।
यति अस्ति नै पौडी खेलेको भाइहरूलाई बोलाउने अब।
पढिरहेको त नि यहीँबाट जालीले तान्दै।
यस्तो छ कि हेर्न, आम्मामा। यो चाहिँ सफा, पहिला सफा
छ नि
भाइ यार, एकचोटि जम्प हानेर हेर नि त, उल्टी सुल्टी हानिदिउँ यहाँबाट।
म
खै त माछा कहिले हाल्ने रहेछ? तिनवटा धन्न यो खै चेपे तिनवटा हाँस चाहिँ हालेछ है, तिनवटा हाँस चाहिँ हालेछ, तर माछा चाहिँ हालेन छ।
हाँस त। दाइ हाँस पनि मर्छ दाइ, पानीको तातो भएर हेर्नु।
हो त्यो नि हो यार, फेरि राख्नुपर्छ है। अब फेरि अब यहाँ पानी फेर्ने ठाउँ नि छैन होला फेरि,
तान्छ होला नि पानी।
होइन, पानी चिसो पानी हालिरहेको छ नि त्यहाँबाट।
होइन तान्ने ठाउँ छैन, छ कि छैन भनेको कि फाल्ने
तान्ने त त्यो टेन्टर लगाएर तान्ने हो नि त्यो त।
ठाउँ नि बनाएको हुन्थ्यो नि त भनेको कि तलबाट। यस्तो छ है त यो। ए हाम्रो यहाँ चाहिँ डुङ्गा छ, डुङ्गा चाहिँ अभियसली खेल्नुपर्छ, एकैछिनमा खेल्ने नै छौँ हामी अहिले है, खेलेन भने त मजै हुँदैन नि त। ल अब म चाहिँ अब टिकटकको लागि सर्ट्स चाहिँ बनाउनु पर्ने हुन्छ एउटा यहाँबाट।
हामीलाई सपोर्ट गर्दा त सोर्स
हाम्रो हाँस यहाँ चाहिँ त ओ डक फेस, ओ परी परी तिनवटा जोडी छैन एउटा है, गाई भयो। यस्तो ठ्याक्कै यस्तो हो क्या, दुईवटा चाहिँ मेरो साथीहरू भयो, एउटा चाहिँ म जस्तो भयो क्या त्यहाँ हेरेर बस्ने क्या।
यता बच्चा नि हुन्छ।
ल यस्तो बवाल छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ। अझै मैले त नजिक नजिक गरेर देखाएकै छैन है। हाम्रो त्यो टाइगर पनि छ नि फेरि, खतरा टाइगर। ल अब त्यही हो, हामीले फेरि हिजो फुटबलमा जो जसले हामीलाई सपोर्ट गर्नुभएको थियो होइन, अब सपोर्ट नगर्नेलाई पनि thank you भन्नुपर्छ। हाम्रो चेपे भाइले चाहिँ जम्मा एक गोल खायो, त्यही भन्नुपर्छ। एक गोल आएको थियो, एक गोल खाएको। आज चाहिँ हाम्रो फ्री हुने रहेछ, भोलिबाट चाहिँ टिकट लाग्छ। कति लाग्छ र त दा टिकट?
यति भनेर चाहिँ अहिले प्रोग्राम भइसकेन।
अहिले एनाउन्स चाहिँ भएन? ए प्रोग्राम भएपछि चाहिँ एनाउन्स हुने रहेछ। आज चाहिँ फ्री हुने रहेछ है, त्यसलाई सबैजना आउनु होला। अब फेरि यहाँ फेरि अब यस्तो छ कि अब घन्टी कसलाई मन पर्दैन भन्दै थियो अकाल दाइ, घन्टी कसलाई मन पर्दैन भन्दै थियो। ल मैले त घन्टी बजाइदिएँ। ल अलिक गाडी पो गर्ने हो कि यताबाट फेरि।
ए बेलुन बोक्न नि।
ल घन्टी बजाइदिएँ कि मैले त। ओहो के हो यो? गुन्जनगर ग्रिन पार्क भरतपुर 18 है, यस्तो पनि रहेको छ यहाँ। ए हाम्रो चाहिँ यहाँ दुध दुहिरहेको अवस्था ठ्याक्क होइन, गाईको होइन। ओहो धुवाल देखिन्छ नि है। हाम्रो यहाँ चाहिँ गुरुङ, यो चाहिँ हाम्रो फेरि गुरुङ जातिको हो है, स्ट्याचु है त, गुरुङ जातिको स्ट्याचु है यो चाहिँ। अब यो फेरि गुरुङ जातिको स्ट्याचु भए पनि दामी छ नि होइन। ल गुरुङ जातिको स्ट्याचु हो यो। अनि फेरि उतापट्टि देख्नुभएको चाहिँ तपाईँहरूले यो चाहिँ तामाङ गुम्बा है, एकदम विशेषता छ नि त यहाँ। अब यो तामाङ गुम्बा देख्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा यहाँ तामाङको स्ट्याचु पनि हुनैपर्छ जस्तो लाग्छ। अनि अर्को थोक चाहिँ हाम्रो भनौँ न थारू जातिको, किनकि चितवन त हाम्रो स्पेसल्ली थारू जातिले घेरिएको छ नि त, एउटा थारूको पनि हुनुपर्छ जस्तो लाग्छ कि। हाम्रो हनुमान देख्न सक्नुहुन्छ तपाईँले, के जस्तो लाग्छ तपाईँहरूलाई त्यो चाहिँ कमेन्ट गरिदिनु होला है त। ल यो चाहिँ हाम्रो यहाँ डाँफे पनि रहेको छ है, राष्ट्रिय चरा हो नि फेरि है, राष्ट्रिय चरा। ल मैले चाहिँ भन्दै डाँफे छ हाम्रो, ऊ त्यहाँ चिबी चरा रहेछ है। यो चाहिँ कति देखाउनेहरू यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अब हाम्रो अर्को यहाँ मोटु रहेको छ, पत्लु चाहिँ छुट्यो कि के हो, पत्लु त म आफै बनिदिनु पऱ्यो है। अब हरिण पनि त्यहाँ रहेछ है। ओहो हाम्रो स्पेसल यार, यो त स्पेसल पेङ्गुइन हो क्या, युज मी भनेर रहेछ होइन, पेङ्गुइनै हो जस्तो हेर्दाखेरि चाहिँ। युज मी चाहिँ गर्नै पर्ने हुन्छ, तपाईँहरूले जथाभावी चाहिँ नथुकिदिनु होला, यतातिर फोहोर सोहोर फालिदिनु होला है। यो चाहिँ राम्रो राम्रो राखेर चाहिँ यसरी तपाईँले पनि देख्न सक्नुहुन्छ यहाँ। अनि अर्को हाम्रो भनेको चाहिँ यो चाहिँ छ नि, यो देख्नुभयो नि तपाईँहरूले, यो चाहिँ हाम्रो मगर गुम्बा है, मतलब के भन्छ गुम्बै भन्छ के भन्छ गुम्बै भन्छ जस्तो लाग्थ्यो मगरको। यो चाहिँ हाम्रो मगर गुम्बा है त यता भरतपुर 18 को। अब ऊ त्यहाँ देख्नु कहाँ हो, यो देख्नुभयो नि, यो सिधा, यो सिधा चाहिँ हाम्रो के छ भने त्यहाँ गुरुङ गुम्बा छ है त, त्यहाँ ठ्याक्कै छेके हल्का नजाने गुरुङ गुम्बा है त्यसको उता चाहिँ। अब हाम्रो यो चाहिँ हरिण भयो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो हरिणको बाबुआमा छोरा बच्चा को को छ। मोटु, अब यस्तो छ कि यहाँ मोटु भयो, पत्लु त मै हो नि, पत्लु त मै हो, पत्लु त मै हो क्या यहाँ। हिमालयन इङ्ग्लिस बोर्डिङ स्कुल भरतपुरद्वारा चाहिँ यो निर्माण गरेको रहेछ है। मतलब भनेको कि म पहिला पढेको स्कुलबाट रहेछ है। मैले अस्ति नै एउटा भिडियो पनि हालेको थिएँ नि त, यही स्कुलको बारेमा थियो कि सरहरूले के के गर्नुभयो भनेर होइन, पहिला कस्तो थियो। ल देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। ओहो माथि चढ्न मिलेन, हल्लिने त्यसले भ्याट भएको छ नि त मोटु पत्लु।
मोटु पत्लु। अब के भन्ने, त्यही गर्नुपर्छ नि होइन, भन्नु त पऱ्यो। अब अरूले चाहिँ त्यहाँ बेलुन सेलुन अरूले त त्यहाँ बेलुन सेलुन फुलाउँदै बस्यो, म चाहिँ यहाँ पुरा भिडियो बनाएर बस्दैछु कि। यो चाहिँ मैले चाहिँ अहिले भिडियो गरेको चाहिँ रचिनको मोबाइलबाट गरेको छु कि है। अब यसबाट फेरि मेरोमा ट्रान्सफर गर्नुपर्छ अनि बल्ल भिडियो आउनेछ कि। अब मैले हिजो भिडियो बनाएको थिएँ फुटबलको होइन, अब सेमी फाइनल फाइनलको अलिकति भाइहरूले चाहिँ राम्रोसँग बनाइदिएन छ कि। अब राम्रैसँग मैले बना भनेको थिएँ है, अब तिनीहरू चाहिँ अलिक राम्रोसँग बनाइदिएन छ कि। अब के गर्ने, अब भाइहरूले अब भिडियो गर्न आउँदैन नि त खासै राम्रोसँग, के कसै। अब म मेरो मोबाइलमा फेरि फोके सपोर्ट गर्दैन कि, अनि मोरहरूले झन् फोकेमा बनाइदिएछ भनेको कस्तो झ्याउ हुन्छ फोकेबाट उ गर्न यार मलाई है। अब के छैन, मैले अरू मोबाइलबाट बनाएको थिएँ नि त हिजो, बनाउन लगाइदिएको थिएँ कि, त्यही भएर हो कि केही छैन। अब जस्तो छ त्यस्तै हाल्दै थिएँ, अलिकति परिमाण राम्रोसँग बनाउनु पऱ्यो नेक्स्ट टाइमबाट भिडियो, अलिक भएन यो। ल अब अर्को थोक चाहिँ मैले के भन्दै थिएँ भने होइन, यहाँ यतातिर आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ काहीँ पनि यो हुन्छ नि, यो यस्तो यो के हो, यो टेक्ने ठाउँतिर के हो, यस्तो टेक्ने ठाउँतिर यताउता चाहिँ नटेकिदिनु होला कि, किनकि फोहोर मैला हुन्छ नि त, अलि राम्रो देखिँदैन कि। त्यही भएर तपाईँहरूलाई पनि मैले आग्रह गरेँ कि जता पाए त्यतै नथुकिदिनु होला, नटेकिदिनु होला है। अब लोकेसन त राम्रो छ नि त, अबको भाइरल प्लेस भनेको यही हो जहाँसम्म लाग्छ मलाई। अब हाम्रो यहाँ फेरि ब्याग पनि छ है, ब्याग त खत्रै छ, अलिकति त्यहाँ पछाडि म्युजिक ब्याकग्राउन्ड बजेको क्या, फेरि कपिराइट खाने सम्भावना बढिन्छ। मसँग माइक साइक छैन नि त त्यस्तो क्लियर गर्ने नोइज, त्यही भएर मैले भनिदिएको है। अलिकति दिनु पऱ्यो नि त। अब स्टार्टिङ आज उद्घाटन भन्दै थियो, काम गरेको गरेछ, खै कतिखेर हुने उद्घाटन पनि, बेलुकीसम्म बेलुका हो क्या माइकिङ गर्ने। हाम्रो त बाघ, ल भरतपुर 18मा पनि बाघ आइसक्यो त, बाघ आइसक्यो फेरि, मान्छे खान्छ नि यो बाघले, मान्छे खान्छ है, मान्छे खान्छ भरतपुर 18को बाघले। ल यो बाघले खाने भनेको चाहिँ उ त्यो हरिण हो नि फेरि, अरू त केही खाँदैन। ल अब तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यस्तो अब युज मी भनेर चाहिँ राखिरहेको छ होइन। अब चेरीको बुटहरू नि रहेछ, आँपको बुटहरू रहेछ, अलिकति झारसार काटिराख्नुपर्छ जस्तो लाग्छ मलाई यहाँ है। अब हाम्रो यो जुन समिति छ नि यो, अब समितिले चाहिँ कसरी के भन्छ निगरानीमा राख्छ भन्ने कुरो हो कि होइन, कसरी मेन्टेन गर्छ भन्ने कुरो हो है। अब अहिले स्थापना गर्यो राम्रोसँग गर्ने, अनि मेन्टेन चाहिँ अनि राम्रोसँग नगर्ने त हुँदैन नि त, तर कसरी मेन्टेन गरेर राख्न सक्छ भन्ने कुरो यहाँ चाहिँ च्यालेन्जिङ पोइन्ट हो जस्तो लाग्छ मलाई यो है। सुरु सुरुमा त जसले नि यहाँ ऊ दिइहाल्छ नि, पछि पो हो नि छोडिदिने होइन। म चाहिँ भन्न खोजेको बुझ्नुभयो भने तपाईँले अलिकति मिलाएर त भनिनँ, त्यही पनि भनिदिएको। यो चाहिँ हाम्रो पानी तान्नलाई भनौँ नि यहाँबाट राखेको रहेछ, कत्रो ठुलो पाइप हो। अनि यहाँ चाहिँ ठ्याक्कै यो युज मी भन्ने पनि छ नि त, यो बस्ने है। अब यसरी यहाँ च्याट्ट बस्न, ओहो क्या गजब हुने रहेछ त यार, गजब। लाल सलाम भन्न नि मिलेन यसरी है, पहिला मेरो टिकटकमा लाल सलाम आउँथ्यो कि, तेरो लाल सलाम भन्न आउँछ कि खालि मलाई। ल अब फेरि मैले यहाँबाट देखाइदिन्छु तपाईँहरूलाई। ऊ त्यो हात्ती छ है, त्यहाँ हात्ती खतरनाक हात्ती फेरि। त्यो हात्तीको नाम थाहै थाहा छैन तपाईँहरूलाई, दुर्वा हात्ती होइन नि त्यो त रोनाल्डो हात्ती हो है। अलिकति प्रब्लम छ त्यो हात्तीमा है, अब के गर्ने, अलिकति फल्ट भइहाल्यो, खासै त्यस्तो विधि राम्रो त छैन है। तर जे होस् एप्रिसिएट चाहिँ गर्नुपर्छ यहाँ जो जसले काम गर्नुभएको थियो है, धन्यवाद भनिदिनु पऱ्यो नि त। धन्न हाम्रो वडा अध्यक्षज्यूले चाहिँ एउटा ग्रिन पार्क चाहिँ बनाइदिनु भएछ यहाँ, त्यही खुसी मनाउनुपर्छ।
सूर्यको किरण झ्यालबाट बस्दै, नयाँ दिनको सुरुवात मनभित्र चम्किँदै, गथारातका कुरा हावामा हराउँदै, स्मृतिहरू मुस्कुराउँछन् फेरि बिस्तारै हराउँदै। यो बिहानको उज्यालो मनलाई छुन्छ, तिम्रो सम्झनाले जीवन भरिन्छ। शान्त धुनमा सास हराउँछ, तिमी बिना पनि मुटु धड्कन्छ।
बिस्तारै बिउजिँदैछ, तर मेरो मन अझै सपनामा छ।
यही अवस्था यहाँको चाहिँ देखिने है, यस्तो छ। हाम्रो यहाँ संयोजकको हिरो हाम्रो कालदाई ट्याक्क काम गर्दै हुनुहुन्छ। यता चाहिँ खेल मैदान भइहाल्यो है। अब यो चाहिँ गुरुङ गुम्बा हो यहाँ सिधा। यहाँको लोकेसन यस्तै छ है। यहाँ चाहिँ एउटै होटल छ कि, यो होटल यहाँ हाम्रो भाइ, हाम्रो हिरो किपर भाइ फेरि काम गरिरहेछ कि, एउटै होटल छ यहाँ। ल हाम्रो वडाध्यक्षको गाडी हो नि फेरि यता फेरि कता हो, यता आनन्दको घर, यो बिचको हो क्या हो। यो पार्क यस्तो छ। यहाँ नानी हाम्रो थरुनी नानी हो नि फेरि। तिमीलाई एउटा तिमीहरूको स्ट्याचु हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन? एउटा थारूहरूको लाग्छ नि, भन्नु पऱ्यो नि त अनि गरेर हुन्छ। थारूहरूको स्ट्याचु चाहिन्छ कि चाहिँदैन तिमीहरूलाई? एउटा यहाँ चाहिन्छ कि नै?
बेलुन चोरे।
बेलुन चोरे।
चोर मान्छे।
ल चल्दिनु पऱ्यो एकछिन। अब त्यतातिर काम भइरहेको छ कि अहिले। अब अहिले पछि मान्छे चाहिँ टन्नै हुन्छ जस्तो लाग्छ कि मलाई। मान्छे टन्नै भयो भने चाहिँ बेस राम्रो हुन्छ। उद्घाटन भइसक्यो चाहिँ त्यतिखेर चाहिँ अलिक मिठो भिडियो बनाउँछु कि हल्का, अझ काम गर्नुभन्दा अगाडिको भिडियो हो कि यो चाहिँ। सायद यो भोलि आउँछ होला मेरो भ्लग है यो चाहिँ।
रोहन।
ओइ बच्चाहरू त फेरि ओ my God,
खै त अनि उस खोली थिएन।
हिरो त यता रहेछ। यो अघिको देख्नुभएको थियो नि तपाईँलाई पछाडि अघिको। मलाई अस्ति नै एकचोटि के हो के भन्दै थिएँ यार, मलाई बेसी एक्ज्याक्टली चाहिँ थाहा भएन। जाम अब त्यहाँभित्र साउन्ड सिस्टम छोडिदियो, साउन्ड नबजाऊ अब। त्यो यहाँ कपिराइट खान्छ यार, झ्याउ लाग्छ त्यो। मान्छे कोही आएन, ड्याङ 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 बजाइदिए मात्र भनेको झ्याउ लाग्दो। दम छोडिदेऊ, यहाँ जाने हो पिसिन भाइ, सिक्स प्याक निकाल्नु जाऊँ। यहाँ कि यहाँ, यहाँ यो भाइ, यो हाम्रो पिसिने भाइ त ल।
जिन्दगीमा फर्स्ट टाइम चढेको म यहीँ घर उता।
बेस्ट डिफेन्डर चाहिँ हाम्रो पिसिने भाइले पाउनु पर्ने थियो, तर दिएन है। ल केही छैन, हाम्रो यहाँ फेरि तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ खतरनाक सिक्स प्याक छ कि। अब मैले अस्ति नै भन्थेँ शिवजीले किन पार्वती पटाउँछ भनेको थियो, यस्तो सिक्स प्याक निकाल्ने रहेछ अनि कस्तो नपटेला त, अनि पटिहाल्छ नि अनि पार्वती के के हो त। ल त्यही भएर चाहिँ पार्वती पटेको है। म चाहिँ यस्तो लाग्छ, तपाईँहरूलाई के जस्तो लाग्छ भनिदिनु ल। अलिकति कमेडी जस्तो लाग्छ यो चाहिँ, त्यस्तो सिरियसली चाहिँ नलिदिनु होला। त्यही भएर चाहिँ अब चाहिँ म भित्रतिर चलिदिन्छु, बच्चाहरू चाहिँ त्यहाँ खेलिसकेँ, बाहिरबाट चाहिँ यस्तो देखिन्छ है। ओहो जाउँ न त गएर खेला, अनि के हेरेर बसिरहेको त। आज चाहिँ फ्रीमै हुन्छ यहाँ, भोलिबाट चाहिँ अलिक टिकट लाग्छ होला जसम्म लाग्छ मलाई नि एक्ज्याक्ट थाहा छैन। अहिले पछि यहाँ कार्यक्रममा भन्ला नि के कति लाग्छ भनेर है, त्यसपछि अपडेट गरौँ ल। आज चाहिँ फ्रीमै हुन्छ उद्घाटन दिनमा। अन्त भनबस्तीको के हाम्रो माइजू कहाँ जानुभयो? माइजू त उता हुनुहुन्छ नि है, कहाँ हो माइजू भाइ, कहाँ जानुभयो माइजू? यहाँ यता देख्नुभयो नि माइजू कता हो गायब हुनुभयो? भालेबाट उठ्ने माइजू पो त फेरि, फेरि भालेलाई काट्ने र पकाउने मान्छे चाहिँ यता छ ट्याक्कै। हजुर माइजू, ल यस्तै छ नजारा।
भर्खर बाहिर गएर
भर्खर। अब चाहिँ यस्तो छ कि यो छ नि, यो तपाईँहरूले देख्नुभयो नि, यो चाहिँ हाम्रो डाँडा गाउँ तमु समाज भरतपुर 18 स्पोन्सर दिएको भएर चाहिँ यहाँ यसरी यो गुरुङको कल्चर झल्किने चाहिँ बनाइदिएको रहेछ है। अब ऊ त्यहाँ मगरको छ, ऊ त्यहाँ पनि देख्यो भने त अरूले, त्यही भएर बनाइदिएको रहेछ है। तर मलाई जहाँसम्म लाग्छ यहाँ पनि यस्तो चाहिँ भनौँ न, अब थारू समाज छ भने थारू समाजले दिएर नि बनाउन सक्छ, तामाङ जातिले नि है, किनकि स्पेसल छ नि त यहाँ बढी यो चितवन क्षेत्रमा, त्यही भएर भनिदिएको मैले चाहिँ। यो चाहिँ उनीहरूको समाजले दिएर चाहिँ बनाइदिएको रहेछ। पिसिने भाइ उता जाऊँ न त, मोटु थिम उता हेर न, मोटु मात्र क्या, पत्लु त मै हो, मेरो खिच्दियो भनेको के। अब त्यहाँ मोटु थिम गइदिनु पऱ्यो के, पत्लु म मात्र हो क्या।
कति फर्स्ट टाइम बोल्नु। वालकै पानीले के पारी पछि बनाएर
पानीको व्यवस्था पनि छ नि फेरि खत्रै है, भरतपुर 18 त गर्छ नि। के हो धारा त भाइ, के हो के हो यो धारा?
अघि आडे अघि के गर्नु
कला कला, ओ my God कला। तर खतरा हो यो स्टाइल चाहिँ, मलाई दामी लाग्यो खतरै छ है। भरतपुर 18मा जे पनि हुन्छ है। यो ग्रिन पार्क हो, फेरि हरियाली पार्क त हाम्रो फेरि खोला छेउमा छ नि, तपाईँलाई थाहै थाहा है। त्यहाँ म अवश्य जानेछु, त्यहाँ पनि देखाउनेछु तपाईँहरूले, यस्तै कनेक्टेड भएर बस्दिनु होला। युज मी है पेङ्गुइन, फेरि मैले अघि देखाइसकेँ तपाईँहरूलाई। अब यहाँ त म चाहिँ वास्तवमा भन्यो भने चाहिँ यो मोटु देखाउन आयो कि मेरो भिडियो बनाउनु पऱ्यो नि, यहाँ पत्लु बस्नु पऱ्यो नि त। ल फोटो यहीँ हुन्छ है, यो खिच्ने है, एउटा दुइटा खिच्दियो है यतिकैमा।
के गर्ने यति खिच्ने?
होइन यहाँ होइन भइसक्यो, यतिकै राख। यसले यस्तो गरिदिएको तिमीले है।
ल ल एकचोटि।
पख अलिकति टूमा ठिक हुन्छ, वान गर टू गर है, एकछिन यतिकै राख।
ल ल
अनि यो वान छ नि, यो वान दाब है।
वान फोटो खिच्ने।
अँ ल यतिकै राख, म हुन्छु त्यहाँ।
ल ल
अलिक नजिक आउन, के त हल्लिँदैछ कि बस्दैछ यहाँ,
भिडियो चलिरह।
केही नि हुँदैन। अब अरू नआउन्जेलसम्म त छिटछिटो गरिदिनु पऱ्यो नि त। कस्तो छ यहाँ मोटु पत्लु हाम्रो? ए वान पनि राख है, वानमा अब छिटछिटो गरेर अहिले मार्छ मलाई फेरि, यहाँ चढ्न पाउँदैन भनेर आफै चढिदिनु म।
ल भयो,
मोटु पत्लु है,
ल भयो
तिमीले गरिदिने हो।
भयो मेरो त।
भावनामा समय रोकिन्छ धड्कनको चालमा, हावामा मिसिन्छ तिम्रो नामको ध्वनि, मौनतामा पनि सुनिन्छ तिम्रो वाणी। किताबका पानामा अधुरा वाक्यहरू, तिम्रो मुस्कानले भर्न खोज्छ ती खाली शब्दहरू। पारिजात झरे झैँ पुराना कुरा ओइलाउँछन्, तर मनको बगैँचा अझै तिमीले सिँगार्छ। तारा टल्किन्छ, आकाश मुस्कुराउँछ, स्मृतिको नदी बिस्तारै बग्दै जान्छ। मौनताभित्रको सङ्गीत तिम्रो स्पर्श जस्तो, हर शब्द एक भावना बन्छ मुसु। अब सबै शान्त छ, केवल धुन बोल्दै, मनको आवाज धुकधुकीमा खुल्दै। यो रात, यो श्वास अनि तिम्रो सम्झना।
हाम्रो भाइहरूको कला हेरौँ ल, बस्छ त भाइ, घाब्ला घाब्ला। ल यो चाहिँ हाम्रो जङ्गल सफारी है। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, जङ्गल सफारी गर्न लागिसक्यो। Green park safari, green park safari है त यो, भनौँ न सोफामा है यस्तो सक्छ कसैले। अझ यहाँ अगाडि बस्नु भाइ, अगाडि अगाडि बस्नु। यो हो नि त, ल हेरौँ त यस्तो हुन्छ, कहीँ हुन्छ त यस्तो त कहीँ नि हुँदैन नि, ओन्ली नेपाल, नेपालमा मात्र हुन्छ। Sofa sofa gang, green park safari,
सूर्य अस्ताउँदै, आकाश रातो हुँदै, सहर निदाउन खोज्दै, मन त अझै बोल्दै, झ्यालमा बस्दै सम्झनाहरू पलाउँछन्। धुनको लहरमा तिमी फेरि आइपुग्छ।
बाह्र प्लेस ल है त्यहाँ।
यो साँझको हावा तिम्रो सुवास बोकेर, मौनतामा पनि आवाज बनिरहेछ। रात आउँदैछ तर मन उज्यालो छ, तिमीको यादमा
अब हाम्रो चाहिँ यहाँ पार्ट 2 भइसक्यो कि है। अघि नै हामी सफारी गरेर आएको थियौँ नि त, अब सफारी गरेर फर्किनु पऱ्यो कि। हेर्नु न यहाँ है, पार्ट 2 है त, पार्ट 2 है त यो हाम्रो।
सेकेन्ड राउन्डमा आउने के?
यो चाहिँ हाम्रो पार्ट 2 हो नि फेरि सफारीको।
सिट हेर्दा त मर्सिडिज
डिलक्स डिलक्स डिलक्स।
मर्सिडिजको सिट हेर्नु होला, पुरै पानी पनि यहाँ पुरै सुविधा छ।
ल खतरा ए,
मिनी अटर कहाँ लुक्ने हो त, भ्याइन्छ सब।
खतरा खतरा ल। गयो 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 गयो, पार्ट 2 गयो अब। ओ my God,
ओए भइरे तिमीहरू काम गर्न आइदियो
चिलमा चिलमा यता
हेर्नु पुग्यो।
अगाडि ध्यान दे फेरि मायाका क्यामेरा क्यामेरा भन्दा भन्दा बुढा। ल हाम्रो यहाँ गयो त भाइरल ठाउँ, भाइरल ठाउँ।
ड्राइभरै खतरा छ हाम्रो ड्राइभर दाइ।
मुस्केर जाने के दाइ फेरि।
एचएफ डिलक्स हो है फेरि, च्यापे भाइको डिलक्स हो। कस्तो सवारी कस्तो छ त हाम्रो फरारी सवारी कस्तो बवाल छ अन्त, कस्तो बवाल छ अन्त यहाँ।